संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर राष्ट्रिय सहमतिको सरकार गठन गर्ने समझदारी गरेसँगै नेपाली राजनीतिक वृत्त तरङ्गित बनेको छ। केही दिन अगाडिसम्म आफूसँग जादुमय अङ्कगणित रहेकाले 5 वर्षसम्म सरकार सञ्चालन गर्ने अभिव्यक्ति दिँदै आउनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार यति बेला अप्ठ्यारोमा छ। सोमबार मध्यरातमा कांग्रेस र एमाले बीच राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएसँगै दाहाल नेतृत्वको सरकार ढिलो चाँडो ढल्ने निश्चित जस्तै बनेको छ। कांग्रेस र एमाले बीच गरिएको सहमतिमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 2 वर्ष प्रधानमन्त्री बन्ने र बाँकी कार्यकाल कांग्रेस सभापति शेरबहादुर देउवालाई दिने र चुनाव गराउने भनिएको छ। त्यस्तै प्रदेशमा तीन तीनवटा सरकारको नेतृत्व गर्ने र मधेस प्रदेशमा मधेस केन्द्रित दलकै नेतृत्वमा सरकार बनाउन पहल गर्ने सहमति गरिएको छ। साथै संविधान संशोधन गर्दै समानुपातिक प्रतिनिधित्वको आधारमा चुनिएर आउने सांसदलाई राष्ट्रिय सभामा लैजाने र उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने समझदारी गरिएको छ। त्यस्तै गरी प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको सिट सङ्ख्याबारे पुनर्विचार गर्दै पालिकाको सङ्ख्या 753बाट घटाएर ओडाको सङ्ख्या वृद्धि गर्ने समझदारी पनि कांग्रेस एमाले बीच भएको छ। यसका अलावा संविधान पुनरावलोकन गर्नका लागि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा सुझाव समिति गठन गर्ने र प्रदेश सभामा समानुपातिक तर्फको प्रावधानलाई हटाएर प्रत्यक्ष निर्वाचित मात्रै राख्न कांग्रेस एमाले सहमत भएका छन्। आम निर्वाचन सम्पन्न भएको 1.5 वर्षको अवधिमा नै केन्द्रदेखि प्रदेशसम्मका सरकार अस्थिर बन्दै गएकाले दुई दल एकै ठाउँमा उभिनुपर्ने अवस्था सिर्जना भएको कांग्रेसको भनाइ छ।
79को निर्वाचनपछि नै दुवै पक्षका बीचमा सरसल्लाह भइराखेको थियो। हामी कहाँ बाध्यता के थियो भने हामी गठबन्धनबाट चुनाव जितेको हुनाले एकले अर्कालाई धोका नदिने भन्ने थियो। प्रचण्डले धोका दिने प्रयास गर्नुभयो, फेरि हामीले फर्काएर ल्यायौँ, फेरि धोका दिनुभयो। त्यस पछाडि हामीले चाहिँ अब यसरी नजाउँ, अब राजनीतिक स्थिरताका लागि मुख्य ठुला दलहरू मिलेर केही राष्ट्रिय कार्यभारहरू छन्, संविधान कार्यान्वयनमा देखिएका समस्यालाई संशोधन मार्फत सम्बोधन गर्ने र मुलुकका सामुन्ने देखिएका आर्थिक जटिलताहरूलाई सरलतातर्फ लैजाने, जनतामा छाएको निराशालाई आशामा बदल्ने र मुलुकलाई समुन्नति दिनका लागि एक ठाउँमा बसौँ भन्ने कुरामा दुवै पक्ष सहमति भयौँ र हामीले अन्तिम सहमति गरिसक्यौँ।
त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालको सत्ता स्वार्थ र सबैलाई धोका दिने प्रवृत्तिका कारण कांग्रेस एमाले मिल्न गएको तर्क नेपाल समाजवादी पार्टीको छ। फरक फरक सिद्धान्त र विचार बोकेका दलहरू मिलेर सरकार बनाउने कुरा अस्वाभाविक भए पनि यो नै आजको आवश्यकता रहेको नेपाल समाजवादीको भनाइ छ।
अहिले जुन राजनीतिक अस्थिरता पटक पटक आयो, खास गरी वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अत्यन्त गैर जिम्मेवारपूर्ण अवसरवादी सत्तामुखी प्रवृत्तिले गर्दा पटक पटक सरकार फेरिने जुन कुरा भइरहेको छ र फेरि पनि फेरिँदैछ। त्यसैले त्यस निम्ति संविधान संशोधनको जुन कुरा उठेको छ, संविधान संशोधन अग्रगामी ढङ्गले हुनु पर्यो। यसमा टेकेर, यसका प्राप्त उपलब्धिले टेकेर यसलाई कमजोर नपार्ने गरी नयाँ कुरा थप्ने ढङ्गले अग्रगामी ढङ्गले जानुपर्छ। फेरि गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिताका मुद्दाहरूलाई कमजोर पार्ने गरी संविधान संशोधन गरिनु हुँदैन। त्यसैले यसबारेमा चाहिँ सबैको ध्यान जाओस् भन्ने आग्रह गर्छु।
तर सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादीले कांग्रेस र एमाले मिल्नुलाई प्रतिगमनका रूपमा व्याख्या गरिरहेको छ। दुई ठूला दल मिलेर 2047 सालको संविधानलाई फर्काउने षड्यन्त्र गरिरहेको माओवादीको आरोप छ। दुई ठूला दल मिल्दा केन्द्रदेखि प्रदेशसम्म सरकारहरू स्थिर बन्ने देखिन्छ। दुई ठूला दल मिलेका कारण अङ्कगणित गुमाइसक्दा पनि प्रधानमन्त्री दाहालले मार्ग प्रशस्त नगर्ने अडान लिइरहेका बेला एमाले कांग्रेस नेतृत्वको सरकार कसरी बन्छ भन्ने विषयलाई चासोका साथ हेरिएको छ। सरोज बस्याल, AP1।